मौसी, तोर नाम के छो? हमारा भाषा ठिकै छ मैले बोलेको?
ठिकै छ।
ल, को कि नाम के छो तोर? नन्द के छो?
दसैँ चौधरी।
ल, दसी चौधरी।
दसैँ चौधरी। चौधरी हो, पोखरीको।
उहाँलाई के भन्नु भने नि, उहाँलाई त्यो घरमा चाहिँ बाँस पनि मैले बाँसको पनि फोन गरेर बुझ्दै, मलाई त्यो घरमा के अरे टिनको लगाइदिनु मन छैन, टिन तातिन्छ।
पाठे ऊ बाँसै राम्रो।
ऊ त्यो कुरा भनिदिनु त उसलाई।
बाँसै राम्रो।
बुझ्ली कि नै बुझ्ली?
हाँ, बुझ्ली।
हमारा भाषा बुझ्ली नि? अनि त्यो टिनले के अरे त्यो बाँस ल्याइसकेपछि कसले त्यो उयो गर्छ, चिर्नु पऱ्यो नि।
अब बुढाले गरिदिनुहुन्छ।
हँ? बाँसको एउटा बाँसको 200, एउटा गाडा गौडीको, एउटा गाडा गौडीको 6000 रहेछ।
6000 लाग्छ।
अनि मलाई वडा अध्यक्ष, हाम्रो 19 नम्बरको वडा अध्यक्ष आदरणीय हाम्रो श्री नारायण चौधरीज्यूले उहाँले टिन हालिदिनु भएको होइन? मैले भनिदिएको दाजुलाई।
हाम्रो दाजु पर्छ त सेलुला।
श्री नारायण दाईलाई मैले भनेको। अनि हाम्रो वडा नम्बर 20 को वडा अध्यक्ष मणिराम दाजु, मणिराम श्रेष्ठ दाजुले पनि उतो दिँदैछ, बाँस दिँदै हुनुहुन्छ तपाईँलाई, बुझ्नुभयो? अनि जापानबाट विवेक भाइ छ मेरो एक्जाम्पल, हाम्रो विवेक पाण्डे भाइ जापानबाट पनि अलिअलि पैसा उसले सहयोग गर्दै हुनुहुन्छ, अरू अरूले पनि गर्छ। हामी पनि 1-1 हजार उठाउने विचार गर्दैछौँ। अनि प्रेम चौधरी भाइ, यो चिन्नुहुन्छ प्रेम चौधरी, हाम्रो डान्स सेन्टर छ नि, ओम डान्स सेन्टरको।
चिन्छु। हाम्रो बहिनीको ऊ हो, जेठाजु।
र ऊ मेरो छोरीको ज्वाइँ हो, मेरो पनि ज्वाइँ पर्छ।
ज्वाइँ पर्छ।
उसलाई मैले भनेको, उसले ढोका पनि हाल्दैछ, उसको ग्रिल पनि छ। देश विदेशबाट मौसीलाई आवश्यक सहयोग गर्नका लागि धेरैजना तयार भइसकेका छन्। स्थानीय स्तरमा पनि धेरैजना सहयोगीहरू मौसीलाई सहयोग गर्न चाहनुहुन्छ। नेपाल रेडक्रस सोसाइटी हाँसपोसा उपशाखाका पूर्व सभापति एवं तररा जेसिसका वर्तमान अध्यक्ष प्रिय मित्र समाज।